तपाईहरुलाई थाहा छ अन्न किन फाल्नु हुँदैन? खाना फाल्यो भने अन्नले सराप्छ भनेर किन भनिएको होला? आज यही बारे अन्नको जीवन चक्र र मैले बुझेको कुराहरू तपाईमा सेयर गर्दैछु है त। मानिसको जस्तै अन्नको पनि जीवन चक्र हुन्छ, जहाँ अन्नको जीवन चक्र पनि सङ्घर्षपूर्ण हुन्छ र यसको चाहिँ लगभग मैले बुझेअनुसार पाँचौँ चरणसम्म म यहाँ तपाईहरुलाई कथा भन्छु। पहिलो चरणमा धानको बिउ राख्दा सफल भएका धानका बिया यसरी धानको बिउ बनेर निस्कन्छन् भने असफल भएका धानका बियाहरू खेतमा नै त्यत्तिकै हराएर जान्छन्। अब दोस्रो चरणमा धानको बिउलाई खेतको हिलोमा गाड्नुपर्छ। यसरी राम्ररी गाडिएका बिउहरू सफल हुन्छन्, तर नगाडिएका बिउ असफल हुन्छन्। सफल भएका बिउ धान बनेर फल्छ। तेस्रो चरणमा आइपुग्दा धानलाई झाँट्ने बेलामा पनि केही धानका दानाहरू खेतमा वा भुइँमा नै छोडिन्छन्। बोरामा सङ्कलन गरेको धान मात्र मिलसम्म आइपुग्छन्। धानबाट चामल बन्ने क्रममा भुइँमा झरेका चामलहरू त्यसै छोडिन्छन् र बोराभित्र पसेका चामलहरू मात्र सफल हुन्छन्। अब ती चामललाई पकाएर हामीले खाँदा भातका सिता भुइँमा खस्छन्, तर यो हाम्रो भागबाट खसेको सिताले मलाई पनि खाइदिए हुन्थ्यो भन्छ। जुन अन्न मानिसको मुख हुँदै पेटसम्म पुगेर मानिसलाई काम गर्न सक्ने ऊर्जा शक्ति दिन्छ, पाँचौँ चरणमा मात्र अन्नको त्यो उद्देश्य पुरा हुन्छ। यसकारण मानिसको पेटसम्म पुग्न अन्नले यति धेरै सङ्घर्ष गरेको हुन्छ अनि त्यही अन्नलाई हामीले फ्याँक्यौँ भने अन्नले सराप्छ भनेको हो है। अन्न उत्पादन गर्नु लामो समय लाग्छ, त्यसैले अन्न नफालौँ है त। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र अन्त्यमा मेरो यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।